सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा नमस्कार। म ठोमनाथ पौडेलको तर्फबाट विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली प्रति हार्दिक नमन। यो अहिले भएको चितवन, बारा र तनहुँको चुनावको माहौलले एउटा इतिहास रचेको छ। सायद बाराको पनि पछि केही समय पछाडि होला, सार्वजनिक होला, जे जस्तो भए पनि। तर तनहुँ जिल्लामा विश्वले चिनेको एक महत्त्वपूर्ण व्यक्तित्व डाक्टर स्वर्णिम वाग्लेले विजय प्राप्त गर्नुभएको छ। उहाँलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। चितवन 2 मा मङ्सिर 4 को निर्वाचनमा पहिलो पटक नयाँ पार्टीको रूपमा स्थापित भएका रवि लामिछाने घन्टी चुनाव चिन्ह लिएर सर्वाधिक मतान्तरका साथ विजयी भएका थिए र त्यसलाई कुनै कारणवश त्यो चुनाव रद्द भएर सांसदबाट खारेज भए र पुनः अहिले उपनिर्वाचनमा भारी मतान्तर सर्वाधिक मतका साथ अहिलेसम्मको इतिहासकै पहिलोपटक सबभन्दा बढी मत ल्याउने व्यक्तिका रूपमा निर्वाचित भएका छन्। उसमा पनि रवि लामिछानेज्यूलाई पनि बधाई दिन चाहन्छु। सँगै लडेको नेपाली काङ्ग्रेस, नेकपा एमालेका साथीहरूले, उम्मेदवारहरूले सँगै बसेर चुनाव लडेर सँगै मत गनेर चाहिँ लास्टमा हार स्वीकार गरिसकेपछि खुसीका साथ, मनमा जे जस्तो भए पनि खुसीका साथ बधाई तथा शुभकामना दिन मिल्छ भने म एउटा सामान्य नेपाली नागरिकले शुभकामना र बधाई दिन कुनै फरक नपर्ला। र बधाईको हिसाबमा र जनताको मायाका हिसाबमा र फुल तथा मालाको सम्मानका हिसाबमा भन्ने हो भने हाम्रो नेपालको पशुपतिनाथ मन्दिरमा सर्वसाधारण तथा भक्तजनले चढाइने फुलहरू जति हुन्छ त्योभन्दा पछिल्लो काहीँ हुन्छ भने त्यो रवि लामिछानेको बधाई तथा शुभकामनामा भएको छ। त्यो भनेको इतिहासकै सर्वाधिक कुरा हो। र जनताको माया नेपालभरिका अहिलेसम्मका नेताहरूले कसैले पाएका छन् भने सर्वाधिक रूपमा जनताको माया पाउने नेताको रूपमा रवि लामिछाने गनिएका छन् अहिले। र यस्तै पारा हो भने विश्वका शक्तिशाली नेतामा Barack Obama, Vladimir Putin, Xi.